他说टिका你讲
不是，我要下面的人说，下面的人说这个妈妈妈是什么意思啊？
यो हाम्रो साथीहरूले चाहिँ, हाम्रो viewers, हाम्रो साथीहरूले चाहिँ भनिदिनु पर्यो, रोशिकालाई बिजनेस गर्न कसले सिकायो त्यो कुरा यहाँहरूले भनिदिनुहोस्।
这个妈 妈 妈妈妈妈 妈妈妈啊，这个妈妈妈是什么意思啊？
他们这没有，就他们只要这个关注，他们只要关注，只要注意，让他们让其他人注意的，没有什么计划。
好，现在听我说，现在听我说，是不是我教他做生意的？你们说是还是不是？
यो टिकाले चाहिँ रोशिकालाई बिजनेस गर्न सिकाएको हो कि होइन?
你教我，
साथीहरूले होइन, साथीहरूले भनिदिनु पर्यो होइन, यो
你尊重我吗？你问题是你尊重我没有啊？
你尊重我吗？
रोशिकालाई बिजनेस गर्न कसले सिकायो साथीहरूले भनिदिनु पर्यो,
你 尊重我吗？
等一下，
साथीहरूले भनिदिनु पर्यो कसले सिकायो।
不要，
फेस देखाएर कुरा गर न, किन डरेका होइन?
我自己有直播，我自己不能直播吗？
न चुपो या न नि चुपो लाया हो, टिकाले सिकाएको हो।
我不直播，我不直播。
म मान्छु उसलाई, म त्यसमा रेस्पेक्ट गर्छु, तर सिक्नु र नसिक्नु पनि मेरो हात पर्छ नि त।
好了，好了，好吗？
如果我是傻逼，我能学吗？啊？你说？ल भन्छ त, स्टुडेन्टहरू हुन्छ, टिचरहरू हुन्छ, हो कि होइन? ल भन्छ दाइ, हामी
अब त्यो मान्छे आफूसँग नजिक भएको, आफूलाई त्यत्रो साथ दिइरहेको मान्छे एक्कासी तिमी गायब भएको कि
第 二次我问你，第 二次我问你，第二 次我问你，第二次我问你，你是不是我在尼泊尔的第一个兄弟，第一个朋友？
हो?
是不是？
त्यही त, म चाहिँ टिकाको यस
那我在这里有问题，你负责吗？所以你有什么说什么，不要害怕，我们什么都没有做，什么都没有说，害怕是什么呀？
हो।
害怕？
अब खासै यहाँ सुन्नुहोस् न, अब साथीहरू कस्तो टिका भनेको चाहिँ टिकाले नेपालमा चिनेको पहिलो नेपाली मै हो है।
我跟你说，我没有做。
अब जस्तो ऊ मेरो साथी हो, ऊ नेपालमा हुँदाखेरि उसलाई के समस्या पर्छ त्यो चाहिँ मैले उसलाई साथीको तरिकाले मैले आफ्नो ड्युटी एउटा भूमिका निभा मात्रै हो।
你但是为什么这里面的人 来今天骂我了？为什么他们说 我骗你的钱，我骗 你了？你看我，我的视频里面你看。
谁？你说谁呢？谁呀？是我吗？
यहाँ सुन, म हेर टिका चाहिँ म टिकासँग त म जहिले पनि कुरा गरौँ तर मसँग नि अलिक धेरै तिमीसँग गफ यहाँ कुरा गरिराख्ने तिमीहरूको आज यत्रो बबन्डर भयो, तर मलाई चाहिँ के भने म पनि धेरै तिमीहरूसँग यसरी चाहिँ सधैँ म चाहिँ कुरा गर्ने मसँग समय पनि हुन्न। तिमीलाई अहिले भर्खर तिमीलाई भन्नुपर्दाखेरि चाहिँ के भने तिमीहरूको आफ्नो कुरा आफै मिलाऊ, तिम्रो कुरा तिमीले कसरी भन्नुपर्ने आफै भन, तिमीहरू आफ्नो बिजनेस आफै गर, आफ्नो पैसा आफ्नै कमाऊ, आफै गर, आफ्नो जिम्मा आफै ल्याऊ, मलाई मतलब भएन। तर बिचमा आएको समस्यामा कहिलेकाहीँ भाषा नबुझ्ने मान्छे भए भएर मैले बिचमा आएर ओइ यो के भयो कसो भयो भन्दाखेरि तिमीले कहिले त्यो माइन्ड गरे गर, नगरे नगर, तर म चाहिँ गर्छु, किनभने म चाहिँ त्यो काम गर्न छोड्दिनँ, मेरो साथी हो, मैले त्यो उसलाई कुनै समस्या परेको बेलामा चासो देखाउनु मेरो धर्म हो। ए तैँले किन चासो देखा त, किन आएको बिचमा भने कसैले भने भनौँ, तर पर्सनल कुरा पर्सनल हुन्छ, तर बाहिर आइसकेपछि छताछुल्लो भएपछि त्यहाँ समाज चाहिन्छ, त्यहाँ मान्छे साथी चाहिन्छ, त्यही भूमिका मैले निभाएँ त्यो।
ल एउटा कुरा मैले हजुरलाई भने नि, टिकाले त्यसरी लाइभमा आएर त्यति साह्रो भन्न त मिल्थेन नि त, रुन मिल्थेन नि त होइन?
ए नानी, तिमीले पनि 50 फोन गर्दा एउटा फोन उठाइदिए भए त कसैले सुन्दैन थियो नि त।
म पनि रुँदा रे।
基础基础。
दुईजना मात्रै हेलो टिका वो这样的问题，我出现这样的问题，我去哪儿，我走，我什么时候回来，तिमीले भन्न सक्थ्यौ नि यार। तिमीले 1 मिनट 5 मिनट तिम्रो समय
对对 对 对，你说对，对的，对的。
कसैले पनि सुन्दैन थियो।
मैले अघि भर्खरै भने त दा, माया भनेको के हो? माया भनेको आफ्नो प्रब्लमहरू आफ्नो मायालाई दिएर झन् प्रब्लम बढाउने त्यो माया हो।
तब यसो यहाँ सुन, अब तिम्रो अब मलाई अरू कुरा मतलब भएन, माया के हो, रिलेसन के हो, यो कुरा तिमीहरू चाहिँ चाहे माया गर, तिमीहरू साथी हो कि तिमीहरू के हो मलाई मतलब भएन। तर टिकालाई चाहिँ भाषा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, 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 यहाँ सुन।
अनि हजुरले अनि यदि हजुरलाई मतलब छैन भने त्यो भिडियोहरूमा चाहिँ किन रोशिकाले चाहिँ यति साह्रो बनाएर गई, एउटा विदेशीलाई नेपालबाट आयो यस्तो बदनाम गरेर गयो भनेर हजुरले चाहिँ किन भन्ने के?
हो, त्यो त हो, तिमी गयो, तिमी गएकै हो नि, तिमी त्यो त गएकै हो नि।
हजुरलाई कसले दियो त्यो राइट्स भन्नुहोस् त? मैले उसलाई के नराम्रो गरेर गएको छु?
तिमीले मेरो झन्डै 65वटा फोन उठाएनौ, टिकाको 75 60वटा कतिवटा फोन उठाएनौ। मैले चाहिँ गर्दाखेरि मेरो 65 कल तिमीले उठाएनौ।
होइन, मान्छे आफ्नो प्रब्लममा हुन्छ नि त। प्रब्लम हुने बित्तिकै के सबैजनाको फोन उठाएर आफ्नो प्रब्लम भन्नुपर्छ? फोन नउठाउने सिचुएसनमा पनि हुनसक्छ, त्यो प्रब्लम हुनसक्छ होइन?
अनि 5 दिन होइन फोन नउठाएर होइन भन्न त पऱ्यो नि त यार। होइन मलाई नभने उसलाई भन्नु पऱ्यो नि त।
फोनै उठाउनुपर्छ भन्नु छ, त्यो फोन उठाएन भन्दैमा यति साह्रो बदनाम गर्नुपर्छ
होइन मलाई नभने उसलाई त तिमीले भन्न पर्थ्यो नि, तिमीहरूको आफ्नो सम्बन्ध छ के साथी हो तिमीहरू के हो मलाई थाहा भएन, तिमीले भन्न पऱ्यो नि त उसलाई त। मान्छेहरू आइस त खोज्नु पऱ्यो कि पुलिस कहाँ जाने हो कि चाहिँ अब चाहिँ मिडियामा जाने हो नि त मान्छेहरू।
होइन? उसलाई चाहिँ के भन्ने के ल भन्नुहोस् न, मेरो आफ्नै प्रब्लम छ, मेरो प्रब्लम उसलाई भनेर चाहिँ म उसलाई दुःख दिन चाहन्थिनँ के।
第二个，
फोन उठाएन भन्दैमा मैले
फेरि यस्तो कुरा गरेको तिमी।
你跟这罗西卡直播间的全部的粉丝说，你说这个问题我们自己解决吧，好不好？我们现在下播了。
好不好？
साथीहरू, अब हामी यो प्रब्लम हामी आफै मिलाउँछौँ होइन।
然后呢，你他们说一下，这 个不是我们，
अब यो रोशिका भर्खर त्यहाँ टिका भाटामा पुगेर रहेछ, टिकासँग नै कुरा गर्न पाएको छैन।
好吧？
रोशिका पक्कै यो ऊ बाहिरैबाट लाइभ गर्दै त्यहाँ पुगेर रहेछ होइन। टिकाले पनि कुरा राम्रोसँग सुन्न पाएको छैन। यो हामी झम्टाझम्टी घम्सा घम्सी मात्रै गरेर पनि काम छैन। र सबै साथीहरूलाई हामी यो सबै कुरा चाहिँ होइन सबै सुनाएर पनि त्यो अर्थ छैन, आफ्नो कुरा आफै मिलाउनु पर्छ, हामी आफै सल्लाह गर्छौँ भनेको छ टिकाले। म पनि मसँग नि यहाँ म आफ्नो एउटा काममा बिजी छु। अब रोशिका फेरि पनि म भन्छु, अब यो साथीहरूसँग होइन बाहिर आएर यसरी यो आउनै नपर्ने कुरा तिमीले एकल फोनमा दाइ म यहाँ छु अथवा टिका म यहाँ छु, यसो छ हाम्रो प्रोजेक्ट हाम्रो प्लान चाहिँ यसो गरौँ भने भए हुने सक्ने कुरा तिमीले 5 दिनसम्म हरायो, पछि भिडियो राखेपछि ठिक छ। अब चाहिँ अलिकति होइन मैले पनि
5 दिनसम्म हरायो होइन दा, मैले उसले कहिले उसको भिडियो हजुरले राखेन यी भोलिपल्ट कि त्यही दिनमा मैले एउटा भिडियो पोस्ट गरेको पनि थिएँ। म आफ्नै प्रब्लममा छु, केही दिनपछि म हाल्छु, सबै क्लियर गर्छु भनेर भनिरहेको थिएँ, तर हजुरले चाहिँ त्यो लाइभमा चाहिँ अति नै गरिसक्यो मलाई।
होइन मैले हिजो देखाएँ तिम्रो भिडियो, मैले हिजो देखाएँ, तिम्रो भिडियो मैले हिजो देखाएँ हो, जम्मा हिजो देखाएँ। ल म अब होइन मैले केही गरेँ होइन, तिमीहरूको समस्या तिमीहरू आफै मिलाऊ। ल म नि गएँ, मलाई मतलब भएन यो कुरा है।
你问 他 们 我说的对不对？你问他们我说的对不对？
不是，这个这样的，这个这样的，我现在就是我也忙，就是你们的问题，就是你们两个人的问题，就是你们两个人解决啊。
啊啊！
如果就我需要，那我再能参加；如果你们不能解决，你们自己能解决，你们自己解决吧这个问题。这样的，我也是这样的，我也不开心，我也不管
不是你走了我，你走了直播间，我说不明白呀，我他妈说不清楚啊！
啊。म के गर्नु त? मैले बोले तिमीहरूलाई मन पर्दैन, औ रोशिकालाई मन पर्दैन मैले बोले, म के गरौँ? मलाई मतलब तिमीहरू आफै गर यो।
मलाई मन नपर्ने होइन दा, म हजुरलाई एकदमै रेस्पेक्ट गर्छु, हजुर मेरो दाइ जस्तो मान्छे, तर हजुरले पनि त एउटा बहिनी हो, केही प्रब्लम भएको हुनसक्छ, फोन उठाएन गर्ला नि त भनेर सोच्नु पर्ने नि। हजुरले त्यसरी भिडियो हालेदेखिबाट मलाई हजुरको फोन उठाउन मन नलागेको कारण त्यो हो, मैले फोन नउठाएको बुझिसकेँ।
होइन, 4 दिन कुर्या हो बहिनी, 4 दिन कुर्या हो, 4 दिन कुर्या हो क्या, 4 दिन कुर्या हो। एउटा मान्छेले यहाँ भोलि तिम्रो चाहिँ
不是，
हो
केही के होला भन्ने समस्या भयो, 4 दिन न केटा न केटी सबैलाई समस्या परेपछि केटा मान्छे पनि कमजोर हुन्छ।
第二个，第二个，你现在 听着，我让他 翻译，我让全部的你喜 欢看，我 让全部的人 看到，可 以吗？
हेर तिमी केटी भएर सबै म चाहिँ केटी भएको कारणले मलाई सबै एक्सक्युज चाहिन्छ भनेर भन्नु हुँदैन होइन।
第二 个听我 说，第二个听我说，
केटा या केटी सबैलाई हेर, सबैलाई समस्या पर्छ। समस्या परे बेला मेन्टल्ली प्रब्लम भएको बेलामा केटा मान्छेले पनि गलत डिसिजन गर्छ। मैले चाहिँ उसलाई चाहिँ केटा भएर चाहिँ फेरि एकदम नेग्लिजेन्स गर्दै अब के हुन्थ्यो? तिमी केटी अनि त्यही भएर तिम्रो मात्रै कुरा सुन्नुपर्ने मैले, मलाई मतलब भएन यो कुरा।
मैले मेरो मात्र कुरा सुन्नुपर्छ भनेको छु र मैले हजुरलाई मेरो मात्र कुरा सुन्नुपर्छ भनेको भए त मैले फोनमै गरेर भन्थेँ होला नि, मेरो कुरा मात्र सुन्नुपर्छ भनेर।
第二个，第二个，第 二个，
हजुरले टिकाको मात्र कुरा सुनेर भिडियो त्यसरी हालिदिएर मेरो बदनाम गरिदिने हो नि।
हो, तिम्रो कुरा सुन्नलाई फोन गरे अब मैले चाहिँ धन्य 76-75 चोटि।
हो, हजुरले त्यसरी भिडियो हालेपछि मलाई हजुरको फोन चाहिँ उठाउन मन नलागेको, बुझिस्यो नि।
तिमी stupid मान्छे रहेछौ है।
笑了，你开心吗？
अब यो चाहिँ यो ल टिका टिका
现在开心了？嗯，啊？
टिका
你说，
那在这里谈还是在自己聊吧？这个在直播啊，说说说
你现在听我说，你现在听我说，你现在听我说，
啊说。
我在直播间说的话，我现在再说一次，我再说一次，
मैले लाइभमा बोलेको कुरा म फेरि एकचोटि भन्छु टिकाले।
我问你，全部的人现。